नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। रेशम चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएपछि नागरिक उन्मुक्ति पार्टीद्वारा विभिन्न चरणका आन्दोलनका कार्यक्रम सुरु। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी। भागबण्डाको टुङ्गो लागे पनि नागरिक उन्मुक्ति पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेपछि सुदूरपश्चिमको मन्त्रीमण्डललाई पूर्णता दिने काम अझै ढिला हुने। मुख्यमन्त्री शाह नागरिक उन्मुक्ति पार्टीको निर्णयलाई पर्खिँदै। कैलालीका सीमावर्ती नाकाबाट चोरी पैठारी बढ्दै घरायसी प्रयोजनका रूपमा भित्रिने व्यापारिक सामानले राजस्वमा चुहाट। र सुदूरपश्चिमको आर्थिक वृद्धि दर 1.78% मात्रै हुने, गत आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर कम। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नागरिक उन्मुक्ति पार्टीले 3 दिनभित्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अहिलेको सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी समेत उक्त पार्टीले दिएको छ। लाल आयोग मात्रै नभएर देवीराम शर्मा र संसदीय समितिको प्रतिवेदन सार्वजनिक गरे पनि आफूहरूलाई मान्य हुने पार्टीका नेता लक्ष्मण चौधरीले बताउनुभयो। उहाँले टिकापुर घटनामा दोषी ठहर भई जन्म कैदको सजाय काटिरहेका रेशम चौधरीको रिहाईको माग गर्दै बुधबारबाट शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने बताउनुभयो। 3 दिनभित्र आयोगको प्रतिवेदन सार्वजनिक नगरे जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने उहाँले चेतावनी दिनुभयो। नागरिक उन्मुक्ति पार्टीले बिहिबारदेखि देशव्यापी रूपमा सशक्त आन्दोलनका कार्यक्रम अघि बढाउने निर्णय गरेको छ। टिकापुर घटनामा पार्टीका संरक्षक रेशम चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएपछि पार्टीले बुधबारदेखि विभिन्न चरणका आन्दोलनका कार्यक्रम सुरु गरेको छ। उन्मुक्तिले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, जेठ 3, 4 र 5 गते देशव्यापी राके जुलुस प्रदर्शनी कोण सभाका कार्यक्रम गरिनेछ र जेठ 6 देखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा रहेको छ। सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गरिनुपर्ने र रेशम चौधरी लगायत टिकापुर राजबन्दी रिहा हुनुपर्ने आफ्ना माग पूरा नभएको विज्ञप्तिमा उल्लेख छ। टिकापुर राजबन्दी हत्यारा हुन् भने फाँसी दिने ऐन बनाएर रेशम चौधरीलाई फाँसी दिए हुन्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, विज्ञप्तिमा भनिएको छ। हामी आन्दोलन गर्न विवश हुनेछौँ। मंगलबार न्यायाधीशद्वय डाक्टर आनन्दमोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले टिकापुर नरसंहारका प्रतिवादी चौधरीलाई जन्मकैद गर्ने उच्च अदालत दिपायलको फैसला सदर गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै तत्कालीन कानूनको आधारमा प्रतिवादी चौधरीलाई 20 वर्ष कैद सजाय हुनेछ। चौधरी 2074 फागुन 14 गतेबाट जेलमा बसेका उनी सामान्य अवस्थामा जेलमुक्त हुन अझै 14 वर्ष जेल सजाय काट्नुपर्ने हुन्छ। सुदूरपश्चिम सरकारको मन्त्रीमण्डल विस्तारका लागि भागवण्डाको टुङ्गो लागे पनि नागरिक उन्मुक्ति पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेपछि मन्त्रीमण्डललाई पूर्णता दिने काम अझै ढिला हुने देखिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले दुई पटक काठमाडौँमा पुगेर मन्त्रीमण्डल विस्तारका लागि शीर्ष नेताहरूसँग छलफल गरेपछि भागवण्डाको काम टुङ्गिएको थियो। नेकपा माओवादी केन्द्रले 2 मन्त्रालय र 2 राज्यमन्त्री पाउने सरकारको नेतृत्व गरिरहेको र एक मन्त्रालय पाइसकेको नेपाली कंग्रेसले अझै एक मन्त्रालय र एक राज्यमन्त्री पाउने र नागरिक उन्मुक्ति पार्टीले पनि एक मन्त्रालय र एक राज्यमन्त्री पाउने गरी लामो समयपछि भागवण्डाको टुङ्गो लागेको थियो। तर मंगलबार सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई जन्मकैदको सजाय सुनाएपछि यति बेला नागरिक उन्मुक्ति पार्टीमा अर्कै मोड आएको छ। नागरिक उन्मुक्ति पार्टीले तत्काल सुदूरपश्चिमको सरकारमा जाने काम स्थगित गरेको र 2 दिनपछि सरकारमा जाने वा नजाने भन्ने बारेमा पार्टीभित्र छलफल हुने नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशसभा सांसद लक्ष्मण किशोर चौधरीले बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका कारण सुदूरपश्चिम सरकारको मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुने देखिएको छ। भागमण्डाको टुङ्गो लागिसकेकाले बिहिबारसम्म मन्त्रीमण्डल विस्तार गर्ने तयारी भए पनि नागरिक उन्मुक्ति पार्टीले तत्काल सरकारमा नजाने भनेपछि अझै मन्त्रीमण्डल विस्तारको काममा ढिलाइ हुने देखिएको हो। बहुमत भए पनि एमाले सरकारलाई ढलाउन नागरिक उन्मुक्ति पार्टीको भूमिका र केन्द्रमा पनि सरकारमा रहेकाले नेपाली कंग्रेस र माओवादीले नागरिक उन्मुक्ति पार्टीलाई मिलाएर लैजाने बताएको छ। कैलालीका सीमावर्ती नाकाबाट चोरी पैठारी बढ्दै गएको छ। घरायसी प्रयोजनका रूपमा भित्रिने व्यापारिक सामानले राजस्व चुहावट बढिरहेको हो। कैलालीको त्रिनगर भन्सार नाका पारीपट्टि भारतको बनगाउँ बजार छ। त्यहाँबाट कैलाली कञ्चनपुरका नागरिकहरू दैनिक उपभोग्य सामानको बहानामा व्यापारिक सामान नेपाल ल्याउने गर्दछन्।
कैलालीका सीमावर्ती नाकाबाट चोरी पैठारी बढ्दै गएको छ। घरायसी प्रयोजनका रूपमा भित्रिने व्यापारिक सामानले राजस्व चुहावट बढिरहेको हो। कैलालीको त्रिनगर भन्सार नाका पारीपट्टि भारतको बनगाउँ बजार छ। त्यहाँबाट कैलाली कञ्चनपुरका नागरिकहरू दैनिक उपभोग्य सामानको बहानामा व्यापारिक सामान नेपाल भित्र्याउने गर्दछन्। तर दैनिक उपभोग्य भन्दै ल्याएको सामान नेपाल भित्रिसकेपछि बिक्रीका लागि प्रयोग गर्ने गरिन्छ। यसरी आउने सामानले दैनिक राजस्व चुहावट भइरहेको छ। मंगलबार कैलाली प्रहरीले बसपाक क्षेत्रबाट एक कपडा व्यापारीको सिमेन्ट राखिएको गोदामबाट 3 बोरा र अटोमा लोड गरिएको 3 बोरा गरी 4,44,000को सामान बरामद गरेर भन्सार कार्यालयलाई बुझाएको थियो। तर त्यो सामान कसरी बसपाकसम्म पुग्यो भन्ने विषयमा कुनै निकायले खोजी गरेको देखिँदैन। सामान सहित बरामद गरिएको अटो पनि भारतीय नागरिकले भाडामा चलाइरहेको भन्ने खुलेको छ। यो विषयमा खोजी गर्नुपर्ने नेपाल प्रहरी र चोरी तस्करी नियन्त्रणको मुख्य जिम्मा पाएको सशस्त्र प्रहरी बल भने मूकदर्शक भएको छ। दैनिक भारतबाट सामान बोक्ने काम गर्नेहरू पनि नेपाल ल्याएर सामान व्यापारी कहाँ नै बुझाउने गर्दछन्। बेरोजगारीको फाइदा उठाउँदै क्यारिङको काम गराउने व्यापारीले दैनिक कतिको राजस्व छली गरिरहेका छन् भन्ने त लेखाजोखा नै छैन। सीमावर्ती क्षेत्रमा तैनात गरिएका सशस्त्र प्रहरीले पनि चोरी तस्करी नियन्त्रणमा तदारुकता देखाएको देखिँदैन। चोरी पैठारी नियन्त्रण तथा राजस्व चुहावट निर्मूल पार्ने जिम्मा पाएका अन्य निकाय पनि यसमा लाचार भएको पाइएको हो। अवैध भन्सार छली बढ्दै जानुले उच्च पदस्थ व्यक्तिको मिलोमतोमा यस्ता कार्य भइरहेको स्थानीयहरूको आरोप छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
पूर्व राजालाई धनगढीमा नागरिक अभिनन्दन गर्ने तयारी पूरा भएको छ। धनगढीमा जेठ 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन हुने मूल समारोह समितिको सचिवालयले बुधबार धनगढीमा पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको 6 गते दिउँसो 2 बजे धनगढीको कवर्ड हलमा विशाल समारोहका बीच नागरिक अभिनन्दन गरिने समारोहका संचार संयोजक ललित जोशीले बताउनुभयो। नागरिक अभिनन्दनका लागि जेठ 5 गते पूर्व राजा परिवार धनगढी पुग्ने छन्। पूर्व युवराज पारस शाह बाहेक राजा परिवारका सबै सदस्य धनगढी आउने कार्यक्रम तय भएको जोशीले बताउनुभयो। जेठ 6 गते सुदूरपश्चिमका हजारौं मानिस पूर्व राजाको अभिनन्दन समारोहमा उपस्थित हुने जोशीको दावी छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा सुदूरपश्चिमको आर्थिक वृद्धि दरमा संकुचन हुने प्रारम्भिक अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को प्रादेशिक लेखा अनुमान प्रतिवेदनले सुदूरपश्चिमको आर्थिक वृद्धि दर 1.78% मात्रै हुने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षमा कार्यालयले सुदूरपश्चिमको 4.8% आर्थिक वृद्धि हुने संशोधित अनुमान गरेको हो। यस्तै जीडीपीमा पनि यस प्रदेशको योगदान कम रहने राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी हेमराज रेग्मीले बताउनुभयो। आर्थिक वर्ष 2078-79मा 3 खर्ब 45 अर्ब जीडीपीमा योगदान रहने अनुमान गरिएकोमा आर्थिक वर्ष 2079-80मा 3 खर्ब 76 अर्ब रहने प्रारम्भिक अनुमान गरिएको छ। सुदूरपश्चिम सार्वजनिक प्रशासन र रक्षा क्षेत्रको योगदानका हिसाबले दोस्रो स्थानमा छ। प्रतिवेदनका अनुसार चालु आर्थिक वर्षमा सुदूरपश्चिमका नागरिकको प्रति व्यक्ति आय 1063 अमेरिकी डलर हुने अनुमान छ। चालु आर्थिक वर्षको 9 महिनामा गत चैतसम्मको वास्तविक तथ्याङ्क र आगामी 3 महिना वैशाखदेखि असारसम्मको अनुमानित तथ्याङ्कका आधारमा कार्यालयले प्रादेशिक लेखा तथ्याङ्क सार्वजनिक गरेको हो। कार्यालयले प्रदेश स्तरको कुल गार्हस्थ उत्पादनको अनुमान गर्ने काम आर्थिक वर्ष 2075-76 देखि सुरु गरेको हो। कार्यालयले विश्वमा प्रचलित एक विधि टप टु डाउन एप्रोचमा आधारित भएर यस्तो अनुमान गर्दै आएको छ। चालु आर्थिक वर्षमा यो प्रदेशको जीडीपी 3 खर्ब 76 अर्ब हुने अनुमान छ। गत वर्ष 3 खर्ब 45 अर्ब रहने छ। कुल ग्रास्थ उत्पादनमा यसले 7.0% हिस्सा ओगटेको छ भने गत आर्थिक वर्षमा पनि 7.0% पुग्नेछ। गत वर्ष वृद्धि दर 4.78% रहेकोमा यो वर्ष 1.78% कायम रहने अनुमान छ। जीडीपीमा सबैभन्दा बढी योगदान 33.4% कृषि क्षेत्रको छ। सबैभन्दा कम योगदान 0.1% प्रशासनिक सहयोगी सेवा क्षेत्रको रहेको छ। बैतडीको दशरथ चन्द्र नगरपालिका वडा नम्बर 10 का किसानलाई बाख्रा वितरण गरिएको छ। प्रदेश सरकारको सहयोगमा वडाका 100 किसानहरूलाई एक एकवटा खरी जातका बाख्रा वितरण गरिएको हो। किसानहरूलाई बाख्रा पालन पेसातिर आकर्षित गराएर आत्मनिर्भरको बाटोमा डोर्याउन वडामा प्रदेशको बजेटबाट सञ्चालित कार्यक्रम मार्फत किसानहरूलाई बाख्रा वितरण गरिएको वडाध्यक्ष त्रिलोक सिंह भिष्टले जानकारी दिनुभयो। करिब विपन्न लगायतका वडाका किसानहरूलाई बाख्रा वितरण गरिएको उहाँले बताउनुभयो। यस्तै दुईवटा समूहमा बोका पनि वितरण गरिएका छन्। दुई समूहलाई दुई बोका वितरण गरिएको बताइएको छ। यसअघि पनि ओडामा बाख्रा वितरण गरिएको थियो। अहिले छुटेका किसानहरूलाई समेटेर बाख्रा वितरण गरिएको वडा अध्यक्ष विष्टले बताउनुभयो। बेरोजगारी बढेका बेला बाख्रा पालनले किसानहरूको आर्थिक उपार्जनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। रेशम चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएपछि नागरिक उन्मुक्ति पार्टीद्वारा विभिन्न चरणका आन्दोलनका कार्यक्रम सुरु। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी। भागबण्डाको टुङ्गो लागे पनि नागरिक उन्मुक्ति पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेपछि सुदूरपश्चिमको मन्त्रीमण्डललाई पूर्णता दिने काम अझै ढिला हुने। मुख्यमन्त्री शाह नागरिक उन्मुक्ति पार्टीको निर्णयलाई पर्खिँदै। कैलालीका सीमावर्ती नाकाबाट चोरी पैठारी बढ्दै घरायसी प्रयोजनका रूपमा भित्रिने व्यापारिक सामानले राजस्वमा चुहाट। र सुदूरपश्चिमको आर्थिक वृद्धि दर 1.78% मात्रै हुने, गत आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर कम। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।